हामी त के भनिरहेको छौँ खासमा भन्यो भने खास मह चाहिँ सेतो हुन्छ, यहाँको त सबै खाएर
हजुरलाई कतिपयले त यो मह जम्दैन,
त्यो चाहिँ भ्रम हो क्या। हजुरको कस्तो हुन्छ भने मान्छेले जति देखेको छ, जति अनुभव गरेको छ त्यति नै भन्ने हो नि, होइन। अब विदेशीहरू आएर हामीलाई विदेशका कुरा सिकाउँछन् नि, होइन, यो यस्तो हुनुपर्छ, यो यस्तो हुनुपर्छ, त्यो त हामी हो त्यो भन्छन्।
त्यसलाई त डुप्लिकेट भनिदिन्छन्। हेर्नु न,
त्यो चाहिँ अवेरनेस नभएर क्या। महको त विभिन्न किसिम हुन्छ नि त हजुरले, होइन। अनि त्यो तपाईँले उपभोग गर्नुभयो, त्यसमा तपाईँको चाहिँ त्योसँग चाहिँ फेस टु फेस भयो भने चाहिँ थाहा पाउनुहुन्छ। अब यो देख्ने मान्छेले, यसको बारेमा बुझ्ने मान्छेले मह सेतो पनि हुँदो रहेछ, मह जम्दो पनि रहेछ भन्ने खाने मान्छेले अझ यो मह चाहिँ औषधि पनि हुँदो रहेछ भनेर बुझ्छ क्या। त्यसैले हामीले चाहिँ यसलाई यस्तो राम्रो चिज होइन, औषधि जस्तो चिज, यसको ब्रान्डिङ गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, मान्छेमा अवेरनेस ल्याउनुपर्छ। अझै हामी त के भनिरहेको छौँ खासमा भन्यो भने खास मह चाहिँ सेतो हुन्छ, बुझ्नुभयो नि। त्यो तोरी खाएको मह अनि त्यो अरू अरू चिज खाएर बनेको मह पो रातो भयो त। हजुरले अब डाबरले बेचेको मह र यो महको तुलना हुन्छ त? त्यो त हुन सक्दैन नि त। त्यसैले यो मह चाहिँ फेरि एकदम अनप्रोसेस्ड, तपाईँको थुप्रै महहरू चाहिँ एकदम प्रोसेस्ड हुन्छ, विभिन्न प्रोसेसबाट पास गरिएको हुन्छ। यो चाहिँ घाराबाट ड्रममा सङ्कलन गर्यो, ड्रमबाट त्यसलाई तपाईँले खालि जाली राखेर छान्ने मात्र हो क्या। त्यहाँबाट निस्किएको महलाई चाहिँ सिधै प्याकेजिङ गरेको, एकदम र के, केही पनि नगरेको।
यो हजुरहरूले त ब्रान्डिङ नै अलिक फरक किसिमले गर्नुभएको रहेछ नि होइन, एकदम स्ट्यान्डर्ड जस्तो देखिरहेको छु मैले।
हजुर यो एकदम यो हो हाम्रो समस्या हो नि।
ठाउँ चाहिँ हजुरलाई मान्छेले धेरैले बिकट भन्छन्।
नेपालमा चाहिँ तपाईँको के समस्या छ भनेपछि चिज चाहिँ एकदम राम्रो हुने, अनि हामी ब्रान्डिङ गर्नमा, प्याकेजिङ गर्नमा लोभ गर्ने, कन्जुसाइ गर्ने क्या। अनि मान्छेले हेर्दाखेरि हो झुत्रो जाम्रो, अनि त्यो झुत्रो जाम्रो जस्तो देखेपछि चाहिँ त्यो लोकल होला भन्ने, बोबाल छ दामी चाहिँ प्याकेजिङ गराएको छ भने यो त विदेशी चिज पो हो कि जस्तो सोच्छन् क्या। अनि हामीले के भन्यो भने यस्तो राम्रो चिज छ मह होइन, हजुरको त्यति राम्रो ठाउँबाट त्यसमा कन्जुसाइ किन गर्ने त? अनि हामीले सिसाको, राम्रो सिसाको बोतलमा, हजुरको सिसाको बोतल मात्रै बाहिर किन्नु भने 400-500 पर्छ कि, त्यसमा राम्रो प्याकेजिङ गरेर यसलाई चाहिँ प्याक गर्दाखेरि पनि सबै प्रोसेसहरू होइन, यसलाई सफा राख्नको लागि, शुद्ध राख्नलाई सबै प्रोसेस फलो गरेर हामीले यसलाई प्याकेजिङ गऱ्यौँ कि, किनकि चिज नै राम्रो हो नि त। त्यसैले हामीले अब यसमा सबै चिज
हजुरहरूले चाहिँ कति वर्षदेखि सुरु गर्नुभयो, कति वर्ष भयो यसरी बजारमा ल्याउनु?
यस्तो छ। हाम्रो कृषिमा काम गर्न थालेको त हजुरको 5-7 वर्ष भयो होइन। स्याउ फार्म लगायत, ओखर फार्म लगायत हाम्रो साथीभाइहरू हुम्ला डोल्पाको साथीभाइहरूले हामी गरिरहेकै थियौँ। यो महको चाहिँ यो फर्स्ट ब्याच हो, पहिलोचोटि यो हामीले यही दसैँमा जुन बेला कलेक्सन हुन्छ त्यो बेलामा म आफै गएको थिएँ, मसँग त्यहाँ भिडियो सिडियो सबै छ। त्यो सबै हेरिसकेपछि त्यहाँ सबै गाउँले दाजुभाइहरूलाई ल तपाईँहरूको मह चाहिँ एकचोटि तपाईँहरूलाई कति चाहिन्छ घरमा प्रयोग गर्नलाई राख्नुहोस्, बाँकी चाहिँ बेच्नुहोस्। उहाँहरूले पनि बेच्न खोज्नु नै हुन्छ नि त, केही न केही आय स्रोत हुन्छ भनिसकेपछि।